नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कौसीमा रोपेको जरेसिमी टिप्दैछु। यो जरेसिमी चाहिँ हामीले ठुल्ठुलो बाल्टीमा, पानीको जारमा, ठुल्ठुलो गमलामा रोपेर पनि यसरी फलाएर खान सकिन्छ। आफूले रोपेको चाहिँ अर्ग्यानिक हुन्छ, दबाईहरू विषादीहरू केही परेको हुँदैन। हामीले चाहिँ यो कौसीमा यसरी रोपेको छौँ। यो सिमी चाहिँ मजाले फल्छ पनि। यसलाई अब घिउ सिमी पनि भनिन्छ। यो चाहिँ आफूले रोपेको चाहिँ अब मजाले पाक्छ पनि पकाउँदाखेरि। अब खानको लागि पनि असाध्यै मिठो फ्रेस खान पाइन्छ। सानो परिवारमा त हामीले यसरी घरमै कौसीमा रोपेर तरकारी एक दुई छाक चाहिँ खान सकिन्छ। अब मैले चाहिँ टिपी पनि सकेँ सबै सिमीहरू, यति भएछ हेर्नुहोस् त। योभन्दा अगाडि पनि टिपिसकेको थिएँ। अब यो मैले पखालीवरी केलाएर राखेको छु। आफूलाई कति चाहिन्छ आवश्यकता अनुसार। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु। अब तेल चाहिँ मैले 2-3 चम्चा लगाएको छु। अब तेल पनि तातिसकेको छ। अब तेल तातेपछि जिरा दाना थोरै। अब जिरा रातो रातो भइसक्यो। अब रातो भएपछि चाहिँ हामीले यसमा चाहिँ प्याज लाउनुपर्छ, काटेको प्याज। मैले एउटा काटेको प्याज लाउँछु। अब मजाले हामीले चाहिँ चलाउनुपर्छ प्याजलाई। बेसार थोरै, बेसारलाई पनि एकैछिन चलाउनुपर्छ। अनि हामीले चाहिँ मैले दुईवटा काटेको आलु हो, लामो लामो पारेर। अब हजुरहरूलाई कस्तो सेपमा मनपर्छ त्यही अनुसारै काट्नुहोला। अब प्याज र आलु चाहिँ हामीले सँगसँगै फ्राई गर्नुपर्छ। अब नुन थोरै राखेको छु, आलुको भाग मात्रै। चलाउँदै प्याज आलुलाई एकैछिन फ्राई गर्नुपर्छ। आलु सँगसँगै प्याज पनि फ्राई भइसक्यो। अदुवा र लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको पाउडर 2 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरूलाई पिरो खानुपर्छ भने चाहिँ, मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ नातिनीले खाने भएर चाहिँ मैले खोर्सानी लगाएको छुइनँ। कश्मिरी धुलो खोर्सानी चाहिँ कलर चाहिँ राम्रो आउँछ, पिरो हुँदैन। मजाले चलाएर फ्राई गर्नुपर्छ मसलालाई। त्यस पछाडि चाहिँ अघि केलाएको हामीले सिमी लाउनुपर्छ। सिमी लाएर मजाले चलाउनुपर्छ। आलु सँगसँगै मजाले मसलाहरू लाग्ने गरेर। नुन स्वाद अनुसार मैले अघि पनि लगाएको छु आलुमा पनि। अब नुन लाएर पनि मजाले चलाउनुपर्छ। अब छोपेर हामीले ग्यासलाई मिडियम पारेरै पकाउनुपर्छ। पानी नलाइकन पहिला सुक्खा यसरी फ्राई गर्नुपर्छ। अब बजारबाट ल्याएको चाहिँ ओइल्याएकोहरू हुन्छ, छिटो पनि पाक्दैन, खाँदा मिठो पनि हुँदैन। यो घरको सिमी चाहिँ एकदम फ्रेस हुन्छ, अर्ग्यानिक हुन्छ। त्यस कारणले गर्दा चाँडै पनि पाक्छ, खाँदा पनि एकदम स्वादिलो मिठो हुन्छ। मैले टमाटर लगाएको छु 2-3 वटा काटेको टमाटर। अब टमाटरलाई पनि छोपेर पकाउनुपर्छ। अब यसरी कुच्याउनुपर्छ मजाले। मैले सुरुमा पानी नलाई नै यसरी फ्राई गर्दैछु। अब छोपेर फेरि पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। जुनै तरकारी पनि यसरी फ्राई गरेर पकायो भने चाहिँ स्वादिलो हुन्छ। अब चाहिँ पानी लाउनुपर्छ। तरकारी फ्राई भइसकेको छ। अब चाहिँ पानी लाउनुपर्छ। अब हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार लाउनुहोला। मैले चाहिँ तातै पानी लगाएको छु। तातो पानी लाउँदा चाहिँ चाँडै हुन्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै पकाउँदैछु। ल हेर्नुहोस् त, म हजुरहरूलाई पाक्यो कि पाकेन भनेर पनि देखाउँछु। ल पाकिसकेको छ। यो घरको सिमी चाहिँ यस्तो चाँडो पाक्छ। आलु पनि पाकिसक्यो। आलु त नयाँ आलु हो, झन् यो मुडेको आलु हो, एकदम खानु पनि मिठो हुन्छ। ल मजाले पाकिसकेको छ। अब हजुरहरूलाई रस मनपर्छ भने चाहिँ आलु कुच्याएर रस राख्दा पनि सिमी मिठो हुन्छ। यो जरे सिमी भनिन्छ, कसैले घिउ सिमी भनिन्छ। मसिनो काटेको धनियाँ पत्ता छर्दैछ। अब धनियाँ पत्ता छरेर पनि हामीले चलाउनुपर्छ मजाले। ल यत्तिको बनाएको छु मैले चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। पाकेर पनि अब खानको लागि तयारी भइसक्यो। ल म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको, अब खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ यो सिमीको तरकारी चाहिँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।